हाम्रो विद्यालयको दृष्टिकोण केवल पाठ्यपुस्तक र परीक्षामा मात्र सीमित छैन। यो भनेको हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू सहित विद्यार्थीहरूको सर्वाङ्गीण विकासको निमित्त उनीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको निमित्त हामीले विद्यालयमा विभिन्न प्रकारका एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हामीले चलाइरहेका छौँ। यो तपाईँ हामी अभिभावकहरूलाई सर्वविदितै छ। त्यही भएर विद्यार्थीमा केवल पढाइमा मात्र सीमित नरहेर उनीहरूको अनुशासन, उनीहरूको नैतिकता, आचरण, बोली, व्यवहार यी सम्पूर्ण कुराहरूमा विद्यार्थीहरू पारङ्गत हुन्, अब्बल रहन् भन्ने उद्देश्यका साथ हामी हाम्रो विद्यालयमा शिक्षा दिइरहेका छौँ। यसको लागि विद्यालय व्यवस्थापन समिति, विद्यालय सम्पूर्ण परिवारहरू, शिक्षक, शिक्षिकाहरू, विद्यालय प्रशासन, विभिन्न कर्मचारीहरूको योगदान रहेको कुरा म जनाउँदछु। आजको दिनमा यस विद्यालयमा हामी गौरव गर्न सक्ने अवस्थामा आएका छौँ। विगत धेरै वर्ष अगाडि, 10 वर्ष अगाडिदेखि स्थापना भएको, बिचमा केही समस्याको कारणले एकदम विद्यालय समस्यामा पर्ने अवस्थामा आएको र पनि थियो, तर पनि अहिलेको अवस्थामा हामी एकदम राम्रो अवस्थामा आइपुगेका छौँ। विद्यालयलाई, विद्यार्थीहरूलाई राम्रो भौतिक पूर्वाधार प्रदान गरेर पनि शिक्षा त्यही अनुसारको दिन सकेका छौँ। हाम्रा कक्षा कोठाहरू जिज्ञासा बढाउने, सृजनात्मकता प्रोत्साहन गर्ने र गल्तीहरूलाई सिकाइको अवसरको रूपमा लिने स्थान हुन्। हामी चाहन्छौँ कि विद्यार्थीहरूले प्रश्न सोधुन्, नयाँ विचारहरू खोजुन्, जीवनभर सिकिरहने बानी विकास गरून्। हाम्रो दृष्टिकोण अर्को महत्त्वपूर्ण पक्ष भनेको चरित्र निर्माण हो। ज्ञान मात्र पर्याप्त हुँदैन। विद्यार्थीहरूले इमान्दारी, सहयोग, अनुशासन, सम्मान र सहकार्य जस्ता मूल्यहरू पनि सिक्न आवश्यक हुन्छ। हामी यस्ता गुणहरू विकास गराउन प्रयासरत छौँ ताकि हाम्रा विद्यार्थीहरू सफल मात्र होइन, समाजमा असल नागरिक पनि बनुन्। आजको प्रविधि मैत्री र तीव्र रूपमा परिवर्तन भइरहेको संसारमा विद्यार्थीहरूलाई आलोचनात्मक सोच, समस्या समाधान गर्ने क्षमता र अनुकूलनशीलता विकास गराउनु पनि हाम्रो प्राथमिकता हो। आधुनिक शिक्षण विधि र प्रविधिको प्रयोग मार्फत हामी उनीहरूलाई भविष्यका लागि तयार गरिरहेका छौँ। र अब म अभिभावकज्यूहरूलाई हाम्रो भविष्यको योजना, भिजन के छ त विद्यालयको, अहिले के भइरहेछ विद्यालयमा, विद्यार्थीको सिकाइ प्रक्रिया के छ, पढाइ बाहेक अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूको कतिको विकास भइरहेछ, उनीहरूले के सिकिरहेछन् भनेको छोटकरीमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले पढाइको शिक्षा जुन छ त्यो पढाइको विषयमा हामीले राम्रोसँगले एउटा टिमवर्क बनाएर गत सालदेखि एउटा होइन त्यो अनुसारको टिमवर्क बनाएर हामीले कार्य गरिरहेका छौँ, जसको प्रतिफल हामीले पाइ पनि रहेका छौँ। पढाइ बाहेकका अतिरिक्त क्रियाकलापहरू जस्तै नृत्य भयो, गायन कला भयो र त्यसपछि स्काउटका कक्षाहरू, विद्यार्थीको नेतृत्व गर्ने क्षमता विकास होस्, अनुशासित बनुन् भन्ने उद्देश्यका साथ स्काउटका कक्षाहरू पनि विगत 2 वर्ष अगाडिदेखि हामीले सञ्चालन गरेर आइरहेका छौँ। नृत्यमा पनि विभिन्न क्लबहरू या त विभिन्न प्याप्सन जस्ता सङ्घ संस्थाहरूले आयोजना गरेका प्रतियोगिताहरूमा प्रत्येक भाग लिँदै गर्दाखेरि उनले कुनै न कुनै खालको उपाधि लिएर आइरहेका छन्। विभिन्न क्विज कन्टेस्टहरूदेखि लिएर विभिन्न प्रकारका त्यस्ताहरूमा उनीहरू अब्बल साबित भइरहेका छन्। यो पनि तपाईँ हाम्रो लागि एउटा उपलब्धिको विषय हो, गर्वको विषय हो। र बाँकी रह्यो अर्को कुरा के हो भने एसईई परीक्षा दिन थालेको हाम्रो विद्यालयले विद्यार्थीहरूले विगत 2077 सालदेखि आजसम्म 5वटा ब्याच गइसक्यो र यो अहिले 82को हाम्रो भनेको छैटौँ ब्याच दिँदैछ। अहिलेसम्म 5वटा ब्याचमा लगभग 100% विद्यार्थीहरूले हाम्रो एसईईमा राम्रो नतिजा ल्याइरहेका छन् विगतका वर्षहरूमा र यो चाहिँ राम्रो हुने प्रक्रियामा छ। विगतमा भन्दा हालैका वर्षमा प्रत्येक वर्ष त्यो उत्कृष्ट नतिजा बढाउने प्रक्रियामा छ र यसपालिका विद्यार्थीहरू पनि हाम्रो 9जना एसईई दिइराख्नु भएको छ यस विद्यालयबाट। ती 9जना विद्यार्थीहरूको पनि तयारी एकदमै राम्रो चलिरहेको छ। यसको उदाहरण के पनि हो भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भने भर्खरै लगभग एक महिना अगाडि सुनगाभा बोर्डिङ स्कुल ओर्लाबारीले यो सी क्विज कन्टेस्ट 2082 भनेर कम्पिटिसन आयोजना गर्नुभएको थियो। खासमा त्यो क्विज कन्टेस्ट भन्नुभन्दा पनि एउटा सी आउन लाग्यो, लु तपाईँ हाम्रो नानीहरूले के कतिको तयारी गरेका रहेछन्, लु जाँच गरौँ भन्ने जस्तो तरिकाको थियो। त्यसमा हाम्रो विद्यालयबाट दुईवटा समूह पठाइएको थियो। 9जना विद्यालयमा दुईवटा समूह भनेको उत्कृष्ट 6जना पठाउने हो।
लगभग 15वटा जति विद्यालयले भाग लिएको उक्त कार्यक्रममा 19वटा समूहमध्ये हाम्रो एउटा समूह प्रथम भएको थियो है। प्रथम हुने र द्वितीय हुनेको बिचको अन्तर पनि के थियो भने हाम्रो 74 मार्क्स हाम्रो विद्यार्थीले ल्याउनु भएछ, द्वितीय हुने विद्यालयको 54 मार्क्स आएको रहेछ। यसको मतलब के रहेछ भने उहाँहरूको तयारी चाहिँ हाम्रो विद्यार्थीहरूको तयारी उत्कृष्ट छ भन्न सकिन्छ। यसको मतलब विद्यार्थीहरूले राम्रोसँग तयारी गर्नुभएको छ र सिकाउने शिक्षक शिक्षिकाज्यूहरूले पनि यसलाई राम्रोसँगले सिकाउनु भएको रहेछ भनेर बुझ्न सकिन्छ। र भोलि आउँदै गरेको सी परीक्षामा पनि पक्कै पनि हामीले ती विद्यार्थीहरूबाट उत्कृष्ट नतिजाको आश गर्न सकिन्छ। र म के भन्न चाहन्छु आदरणीय अभिभावकज्यूहरू, माउन्ट एभरेस्ट एकाडेमीमा हाम्रा विद्यार्थीहरू पनि अन्य विद्यालयहरूका विद्यार्थीहरूसँग कम्पिटेटर छन्, उनीहरूभन्दा कम छैनन्, राम्रा छन् भनेर बुझिदिनु होला। अब सँगै पढेका, एउटै क्लासमा पढेका विद्यार्थीहरू पनि कुनै उत्कृष्ट हुन्छन्, आफ्नो विद्यार्थीको क्षमतामा पनि भर पर्छ होइन। एउटा कोही प्रथम हुन्छ भने एउटा अलिकति तल हुन्छ, अनि त्यसमा चाहिँ विद्यार्थीको पनि अभिभावकको पनि हात हुन्छ, त्यो चाहिँ अभिभावकले बुझिदिनु होला। र नयाँ सेसन आउँदैछ, हाम्रा विद्यार्थीहरूले के कति सिक्दैछन् भन्ने कुरा त छँदैछ, साथै तपाईँ हामीहरूलाई के छ माउन्ट एभरेस्टमा कस्तो छ पढाइ, नानी बाबुहरूले के सिकिरहेछन् भनेर सोध्न पनि सक्नुहुन्छ। इन्ट्रेस्टेड म पनि ल्याउन चाहन्छु यहाँ नानी होइन। त्यसो हुँदै गर्दा तपाईँहरूलाई ढुक्क भएर माउन्ट एभरेस्ट एकाडेमीमा रिकमेन्ड गर्न सक्नुहुन्छ कि ठिक छ नानीहरूको सिकाइ प्रक्रिया, किनभने मैले एउटा उदाहरण पनि भनिहालेँ। र योदेखि बाहेक भौतिक पूर्वाधारहरूको कुराहरूमा हाम्रो आदरणीय अध्यक्षज्यूले अहिले पक्कै पनि भन्नुहुनेछ हाम्रो आगामी योजनाहरूको बारेमा। भौतिक पूर्वाधार अहिले पनि हाम्रो हेर्दाखेरि विशाल ठुलो देखिन्छ, छ पनि, तर पनि अपुगहरू र केही थप्नुपर्ने कुराहरू अझै पनि छन्। त्यो विषयमा अलिक डिटेलमा अध्यक्षज्यूले भन्नुहोला। अहिले हामीले थप्नुपर्ने भनेको एउटा लाइब्रेरी बाँकी छ, विज्ञान प्रयोगशाला पनि हामीले तयार गरिसक्यौँ, एउटा सभा हल र लाइब्रेरीको एउटा अलिकति हामीले थप्नुपर्ने जस्तो देखिएको छ। त्योदेखि बाहेक लगभग धेरै कुराहरूको त हामीले पुनर्ता बनाइसकेका छौँ। यति भन्दै हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यो हाम्रो धेरै वर्ष पछाडिको बृहत् दशौँ एनुअल फङ्सन तथा प्यारेन्ट्स डेमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत अभिभावकज्यूहरूलाई स्वागत गर्दै र तपाईँहरू आइदिनु भएकोमा धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।